साम्बाङ राईले सक्छु भनिरहेछ नि त।
यो हुँदैन, हामी सडकदेखि हामी फेरि
हाइजेक गरिसके दलालहरूले, त्यो कुरा हो, त्यो कुरा बुझ्नुहोस्।
हामी जेनजी हो, हामी जेनजी हो।
आन्दोलन दलालहरू हाइजेक गरेका छन्।
दलालहरूलाई कुटेर भए पनि हामी जे पनि गर्छौँ।
जेनजीले हर्क साम्बाङलाई ल्याउँछ, बालेन शाहले सक्दैन भने
तपाईँहरूलाई सराप्ने छ, तपाईँहरूलाई पाप लाग्नेछ। त्यो भएको कारणले गर्दा ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईँहरू फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेनजीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्।
हामीले चुन्नुपर्छ, हामीले चुन्नुपर्छ। कुनै इन्डिया आएर चुन्ने होइन, कुनै विदेश आएर चुन्ने होइन, जनताले चुन्न पाउनुपर्छ। हाम्रा छोराछोरीले त्यसै रगत बगाएको होइन।
सन्दुक रोहित, बालेन शाह, हर्क साम्बाङ राई, कुलमान घिसिङ जस्ता निष्पक्ष मान्छेहरू चाहियो यहाँ के देशलाई माया गर्ने मान्छे चाहियो होइन। यहाँनिर इन्डियाबाट पर्यटन गरेको मान्छे चाहियो, हामीलाई चाहिएन। हामीलाई
सुशीला कार्कीलाई जनताले चुन्ने हो, जनताले।
सिंहदरबार जलाउने उद्देश्य थिएन, त्यहाँ झोलेहरूले गएर सबै सबुतहरू मेटाए, थाहा छ?
ए भनेको त्यो झोलेहरूले जलाएको,
झोलेहरूले जलाएको हामीले जलाएको भनेको नेताको घर हो, सिंहदरबार होइन, अदालत होइन, बुझ्नुभयो?
होइन।
हाम्रो देश इन्डियाको इसारामा चलिरहेको छ। अहिले पनि इन्डिया मिडियालाई प्राथमिकता दिएको छ।
बालेन शाह नभए हर्क साम्बाङ ल्याउने भनिरहेको छ।
मेरो प्रश्न सुशीला कार्कीलाई के छ भनेपछि
युवा किन प्रधानमन्त्री बन्दैन अहिले?
हामी लड्छौँ, हामी लड्छौँ, हामी समर्थन गर्छौँ। म भन्छु, म देशको नेतृत्व म गर्छु।
सेनासँग यिनीहरूको साँठगाँठ छ, त्यसकारण जेनजीमाथि अन्याय भयो भने यो मूल्य ठुलो चुकाउनु पर्छ। न हर्क न सुशीला कोही होइन, एउटा 25 वर्षको युवा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो भाइहरूले गोली खाएको छैन, हाम्रो भाइहरू मरेको छैन। हामी
पहिले भित्र बसेका मान्छेहरूलाई निकाल्न पर्यो अनि हामी ठाउँ खाली गर्छौँ। यो भित्र हुँदैन पनि सुन्न पर्यो।
सिंहदरबार जलाउने उद्देश्य थिएन, त्यहाँ झोलेहरूले गएर सबै सबुतहरू मेटाए, थाहा छ?
ए भनेको त्यो झोलेहरूले जलाएको,
झोलेहरूले जलाएको हामीले जलाएको भनेको नेताको घर हो, सिंहदरबार होइन, अदालत होइन, बुझ्नुभयो?
होइन।
हामीलाई कुनै पनि भ्रष्टाचारलाई हामीलाई समात्नु छ, हामीलाई फाइल कुनै पनि जलाउनु छैन। त्यो पार्टीका झोलेहरूले जलाएका हुन्।
पार्टीका झोलेहरूले मिसेर जलाएका हुन्, ती झोलेहरूलाई समात्नुपर्छ।
हामीले जेनजीले शान्ति चाहन्छ यो देशमा, अधिकार चाहिन्छ हामीलाई।
शान्ति चाहियो,
हामीले भ्रष्टाचार गर्दैनौँ यो देशमा। हामीलाई भ्रष्टाचार गर्नु भने देश आमाको गुहानो हो, रगत हानु हो।
भ्रष्टाचार भनेको अन्त्य गर्नुपर्छ। हामीले
हाइजेक भयो, यति कुरा हो। हाइजेक भयो,
त्यो हुँदैन,
यो हुँदैन। हामी सडकदेखि हामी फेरि
हाइजेक गरिसके दलालहरूले, त्यो कुरा हो, त्यो कुरा बुझ्नुहोस्।
हामी जेनजी हो, हामी जेनजी हो।
आन्दोलन दलालहरू हाइजेक गरेका छन्।
दलालहरूलाई कुटेर भए पनि हामी जे पनि गर्छौँ।
जेनजीले हर्क साम्बाङलाई ल्याउँछ, बालेन शाहले सक्दैन भने यो देशमा
हामी जस्ता हुन्छ
हामी गर्छौँ।
ताले पिलो के भाइ, एकछिन।
इन्डियाले छान्ने होइन नि यो।
तपाईँ जेनजी होइन?
अन्तर्राष्ट्रिय खेल भएको छ।
इन्डियाले छान्नु हुँदैन।
हाम्रो देश इन्डियाको इसारामा चलिरहेको छ। अहिले पनि इन्डिया मिडियालाई प्राथमिकता दिएको छ।
बालेन शाह नभए हर्क साम्बाङ ल्याउने भनिरहेको छ।
मेरो प्रश्न सुशीला कार्कीलाई के छ भनेपछि
सुशीला कार्की चाहिँदैन, सुशीला कार्की हुन हुँदैन।
मेरो पनि घर उर्लाबारी हो।
मेरो प्रश्न सुशीला कार्कीलाई के छ भनेपछि हामीलाई थाहा इन्डियन मिडियालाई कसरी थाहा भयो?
हामी जस्तो युवाहरू हामीलाई युवा चाहिन्छ, युवा।
युवा किन प्रधानमन्त्री बन्दैन अहिले?
हामी लड्छौँ, हामी लड्छौँ, हामी समर्थन गर्छौँ। म भन्छु, म देशको नेतृत्व म गर्छु। ल, मलाई बोल्नु, ल, म भन्छु देशको नेतृत्व। युवा, म पनि युवा हो, युवा हो।
हामीले पत्रकार साथीहरूलाई हाम्रो आग्रह छ,
सक्दैन भने म भन्छु ल, होइन म भन्छु, तर हर्क साम्बाङ आउनु पर्यो। रवि लामिछाने हुँदैन फेरि, रवि लामिछाने अलरेडी पार्टीसँग मिसिएको छ। हर्क साम्बाङ राईले सक्छु भनिरहेछ नि त।
यो मेन कुरा हो।
तपाईहरुको आन्दोलन कसैलाई प्रधानमन्त्री कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन, यो देशमा परिवर्तनको लागि भएको हो, यो देशको भ्रष्टाचार अन्त गर्नको लागि भएको हो, यो देशमा शान्ति सुरक्षा ल्याउनको लागि भएको हो। त्यस कारणले गर्दा फेरि तयार हुनुहोस्। म तपाईहरुलाई हेर्नुहोस्, तपाईहरुको 21जना युवाहरूको मृत्यु तपाईहरुलाई सराप्नेछ, तपाईहरुलाई पाप लाग्नेछ। त्यो भएको कारणले गर्दा ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईहरु फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेनजीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदरबारहरू, सिंहदरबार पनि जेनजीले जलाएको होइन, यी दलालहरू सबै रणनीति गरेर जलाएका हुन्। यी सबै यी नेताहरू एक अर्काको सम्पत्ति सक्ने जुन नाटकीय गरेका छन् सबै यिनीहरू फेरि सत्तामा पुग्ने षड्यन्त्र गर्दैछ। सेनासँग यिनीहरूको साँठगाँठ छ। त्यसकारण जेनजीमाथि अन्याय भयो भने यो मूल्य ठुलो चुकाउनुपर्छ। त्यसकारणले गर्दा अहिले सम्पूर्ण जेनजीलाई बाहिर राखेर यो आन्दोलनको मर्म र भावना विपरीत जुन काम हुँदैछ, विदेशीहरूको दलाली काम हुँदैछ, यो कदापि नेपाली जनता स्वीकार्दैन। यो सेना, जुन सेनाले एउटा सिंहदरबारको रक्षा गर्न सक्दैन, यसको निर्णय कसैले मान्दैन। एउटा सेना सिंहदरबार जल्दै गर्दाखेरि आफ्नो कमान्ड लिन सकेन, त्यो हाम्रो विश्वको सम्पदामा परेको सम्पदाको एउटा हाम्रो भनौँ पौरात्मिक विभागमा परेको हाम्रो सम्पदा त्यो नष्ट हुँदाखेरि ठुलो ठुलो हेर्ने सेनाको निर्णय उसको नेतृत्वमा कोही पनि हुँदैन। त्यस कारणले गर्दा सेनाले साँच्चीकै यो देशमा न्याय गर्ने हो भने अहिले सङ्क्रमणकाल लागेको छ, हाम्रो सीमा खुल्ला छ, अहिले कुनै विदेशी घुसपेट गर्यो भने यिनीहरू जिम्मा लिन्छन्, सेनाले जिम्मा लिन्छ? त्यो पहिलो नियम के हो भने कुनै पनि देशमा सङ्क्रमणकाल लाग्दाखेरि सबभन्दा पहिला सेनाको ड्युटी बोर्डरमा हुनुपर्छ, कुनै देशले थिचोमिचो नगरोस् भनेर। तर हाम्रो सेना यी दलालहरूलाई भित्र राखेर यहाँ छलफल गर्दैछ, देशलाई फेरि एउटा दुर्घटनाको दिशामा लान खोज्दैछ। सतर्क, सावधान, सेनालाई पनि चुनौती दिन चाहन्छौँ, सावधान, गलत कार्य गर्न पाइँदैन। त्यसकारण
हाम्रो माग भनेको के हो भन्नुहुन्छ भने जेनजीले गरेको जेनजी मात्रै आउनुपर्छ, अरू हामी जान्दैनौँ।
हो जेनजीको नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ, न बालेन न हर्क न सुशीला कोही होइन।
जेनजी हो हाम्रो आउनु। हामी जेनजी चाहियो हामीलाई।
एउटा 25 वर्षको युवा अब प्रधानमन्त्री बन्नुपर्छ, त्यही जेनजी बन्नुपर्छ, अरू मान्छे हुँदैन। त्यति हो, त्यही हो।
हामी जेनजीले भनेको
बालेन शाहलाई जेनजीले समर्थन गर्नुभएको थियो, तर उहाँहरूले यति बेला किन आउनु मान्नु
बालेन शाहले समर्थन
बालेन
भएन?
गरेर भएन नि त, बालेन शाह जेनजी होइन नि त।
शाह समर्थन गर्ने, बालेन शाह एउटा यहाँको होइनन्, बालेन शाहको यो विषयमा प्रस्ताव गरेको जेनजी आउनु पर्यो, त्यति हो।
जेनजी आउनु पर्यो, जेनजी आउनु पर्यो।
जेनजी आउनु पर्यो, जेनजीले नेतृत्व गर्नु पर्यो, त्यही हो।
पार्टी हुँदैन यहाँ, ओन्ली जेनजीले चलाउँछ।
को जेनजी ल्याउने अब?
तपाईँहरू बस्नुहोस्,
सबैभन्दा पहिला यिनीले गर्नु पर्यो।
जो जसले चलाउन सक्छ त्यही जेनजी आउनु पर्यो, जेनजी आउनु पर्यो। जो चलाउन सक्छु भन्ने क्षमता छ उही आउनु पर्यो। आउँछ, छन् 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 बालेन शाह अहिले हामीले हाम्रो आँखा अगाडि आउनु भएको भनेको देखेको।
कार्कीलाई अघि सारिसक्नुभयो।
त्यो हुँदैन, त्यो हुँदैन, हामीलाई मान्ने हुने छैन त्यो।
होइन, बालेन शाह हाम्रो जेएनजी होइन नि त, उहाँको कुरा हामीले थोरै मान्ने हो, हामीले उहाँको
सुशीला कार्कीलाई हामीलाई मान्ने छैन,
म
लागि आन्दोलन त गरेको
जेनजी
बोल्छु केही, म बोल्छु
होइन नि।
आउनु पर्यो।
अहिले।
अब सुन्नुहोस्, तपाईँहरू यहाँ बिचमा बाटोमा बसेर लड्दै हुनुहुन्छ, फेरि पनि भारतले नेपाल अकुपाई गर्नुपर्छ भनेर
अब तपाईँ हजुर त्यो हुँदैन।
कसरी गर्छन् दाइ?
कसरी कसरी
भन्ने बित्तिकै गर्दैन नि त।
तपाईँ भारतसँग लड्न सक्नुहुन्छ?
हामी मर्न तयार छौँ, यो हामीलाई मान्ने हुने छैन।
भारतले भन्ने बित्तिकै देश क्याप्चर गर्न सकिँदैन नि त दाइ, कस्तो कुरा गर्नुभएको? भन्ने बित्तिकै भारतले हाम्रो देश क्याप्चर गर्न सकिन्छ त?
त्यहाँ बहस गरिरहेछ, नेपालमा शासक छैन, अनियन्त्रित भयो, कोही पनि छैन नियन्त्रण
जनता छ नि त, हो जनता छ नि त,
अनि किन देशमा अहिले आर्मी छैन, जनता छैन?
भारतले हुँदैन।
जनता छ,
म बोल्छु है, अलिकति म बोल्छु
देशमा आर्मी छ कि छैन?
त्यो जनता छ, जनता छ।
अहिले। तपाईँहरूलाई मैले भएको वास्तविक कुरा चाहिँ म भन्न चाहन्छु, अलिकति ध्यान दिनु है।
जुन देशमा
मैले देखेको चाहिँ ठुलो यो इन्डियाबाट परिचालित छ,
होइन, अब सरकार
सुन्नु सुन्नु, बाहिर राष्ट्रको
जस्तै हेर्नु पर्दाखेरि हाम्रो सुशीला कार्की होइन, अनि बालेन शाह पनि नआउनु कारण उहाँ राजावादी नै हो।
गर्छ।
हजुर,
तपाईँहरूले यो
जेनजी त हर्क साम्पाङ जस्तो मान्छे छ, जेनजीबाट पनि असल व्यक्ति युवालाई हामीले निकाल्न सकिन्छ है। अनि मैले देखेको चाहिँ बालेन शाह नआउनु इन्डियाबाट परिचालित हो, राजावादी हो। अनि यो हाम्रो आर्मीको चिफ सुन्नुहोस् है, हाम्रो आर्मीको चिफ पनि ज्ञानेन्द्र शाहीलाई डाक्नु नै राजावादीसँग चलखेल हो। तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्। अनि यो बालेन नआउनु कारण उसले त्यो बुढी मान्छेलाई युवा नेता भएर बुढी मान्छेलाई समर्थन गर्नु भनेको तपाईँहरूले कसरी बुझ्नु भएको छ है?
यो हाम्रो कोही दुश्मनी होइन।
बरु हर्क साम्पाङ म गर्छु भनेर आउने मान्छे हो है। उसलाई जात धर्म सबै व्यक्तिले नै समर्थन गर्ने व्यक्ति हो, उसलाई नै हामीले बनाउनुपर्छ है।
अहिले सुशीला कार्की प्रधानमन्त्री बन्न पाएको छैन, भारतबाट कुरा गर्न थालिसक्यो, मसँग भिडियो नै छ।
तर युवाहरूले त मानेनन्, तपाईँ त जेनजीमा पर्नु भएन, आन्दोलन जेनजी युवाहरूले त हर्क साम्पाङलाई क्यान्डिडेटको योग्य सोचेनन्, त्यसको लागि चाहिँ सुशीला कार्कीलाई छानियो, जो चाहिँ कानुनका विज्ञ ज्ञाता हुनुहुन्छ। उहाँले चाहिँ देशलाई एउटा निकासामा, एउटा यो आपतकालीन सङ्क्रमणकालीन समयमा उहाँले एउटा निर्वाचन गरेर अन्तरिम सरकारको भूमिका निभाउन सक्नुहुन्छ भनेर युवाहरूले त त्यही छाने नि।
म के भन्छु भने अब सुन्नु म के भन्छु भने यो जेनजी भन्ने आन्दोलन उनीहरू मात्रै होइन, उनीहरू एउटा नाम मात्रै हो, यहाँ युवाहरू विशेष समर्थन छ हेर्नुहोस् है।
सुशीला कार्कीको यो जेएनजीको नाम बदनाम गर्न खोजेको
अनि म भन्नु खोजेको जेएनजीले बिचरा उनीहरू उमेर भर्खर 28 वर्ष मुनि हो, उनीहरूले कति कुराहरू बुझ्न नै आवश्यक छ, उनीहरू पढ्ने लेख्ने बेला हो। अनि कति यो 25देखि माथिकोलाई हामी हेर्न सक्छौँ, युवाको हुने जोस पनि उनीहरू हुन्छ। तर विशेष यहाँ चाहिँ सबै व्यक्तिहरू यो राज्यको अत्याचार सहन नसकेर बिना लिडर सबै ठाउँमा चाहिँ छरेर चाहिँ यो सरकारलाई परिवर्तन गर्नुपर्छ है, कतिपय कुराहरू राम्रो राख्नु नै पर्छ भनेर त्यो किसिमले सबैजना चाहिँ आएको हो है।
जस्तो कि यति बेला मेरो सिधा प्रश्न गरौँ ल, नरिसाउनु होला, मेरो मनमा लागेको कुरा।
भन्नुहोस् भन्नुहोस्,
अब यति बेला यहाँहरूको आपत्ति चाहिँ छ, तर अस्तिसम्म लाखभन्दा बढीले प्रदर्शन गरिराखेका थिए। यति बेला तपाईँहरू केही सयजना जति यति बेला विरोधमा हुनुहुन्छ, अधिकांश त घर फर्किए।
किन मिडिया बन्द गर्ने दाइ? होइन,
जेनजी युवाहरूको नेतृत्वले गरेको निर्णयलाई मात्र खुसी भएर जानुभयो नि।
हामी पहिला ग्रुप बनाएर इन्टरभ्यू छैन, आवश्यक पऱ्यो भने आउँछन्, यहीँ छन्।
सबैजना आउनुपर्छ यहाँ, असल बुद्धिमानी व्यक्तिहरूलाई, सबै कुराको नमुना व्यक्तिलाई हामीले चाहिँ स्थान दिनुपर्छ।
यस्तो हो, यदि सन्दुक रोहित, बालेन शाह, हर्क साम्पाङ राई, कुलमान घिसिङ जस्ता निष्पक्ष मान्छेहरू चाहियो यहाँ के, देशलाई माया गर्ने मान्छे चाहियो होइन।
भएदेखिको
यहाँनिर इन्डियाबाट परिचालन गरेको मान्छे चाहियो, हामीलाई चाहिएन।
यदि ऊ विज्ञ मान्छे, सज्जन मान्छे, देशको प्रति माया गर्छ भने उहाँ प्रमुख सल्लाहकार बस्छ, कसले के गर्छ हामीलाई थाहा हुँदैन।
हामीलाई हो हो, हाम्रो भाइहरूले गोली खाएको छ यहाँ, हाम्रो भाइहरू मरेको छैन। हामी कुनै राजनीतिक पार्टीको होइन, हामी कुनै राजनीतिक पार्टीको होइन।
पहिले भित्र बसेका मान्छेहरूलाई निकाल्न पर्यो, अनि हामी ठाउँ खाली गर्छौँ। यो भित्र हुँदैन पनि सुन्न पर्यो।
यदि उहाँ किन हुँदो, यदि उसलाई देशको माया छ भने उहाँले प्रमुख सल्लाहकार बस्ने आमा भन्ने संस्थाले चुन्ने हो, आइएनजिओबाट संस्थाले चुन्ने हो, यो हामाले गठन गरेको संस्था हो यो।
पहिले भित्र बसेका मान्छेलाई निकाल्नु, अनि हामी ठाउँ खाली गर्छौँ, अनि हामी जान्छौँ। संस्थाले चुन्ने हो, एकजना दुईजनाले चुन्ने हो। हामीले चुन्न पर्छ, हामीले चुन्न पर्छ। कुनै इन्डिया आएर चुन्ने होइन, कुनै विदेश आएर चुन्ने होइन, हामी जनताले चुन्न पाउनुपर्छ। हाम्रा छोराछोरीले त्यसै रगत बगाएको होइन, हामीले त्यसै रगत बगाएर आएको होइन।
दलीय मुक्त देश चाहियो हामीलाई, दलीय मुक्त देश चाहियो।
हामीले